बिहान आफ्नो नटल्ने करुणाले हामीलाई तृप्त पार्नुहोस् र हामी आफ्ना जीवनभरि रमाएर गाउन सकौँ। भजन सङ्ग्रह 90:14 भन्दछ। जय मसीह, अभिवादन अनि नमस्ते प्रिय साथी, आउनुहोस् हाम्रो यो दिनको सुरुवात प्रभुको वचनबाट गर्नेछौँ। प्रिय साथीहरू, यो पदले परमेश्वरसँगको सम्बन्धबाट आउने साँचो आनन्दको बारेमा बोल्दछ। मानिसको हृदय धेरै कुराले तृप्त गर्न खोज्छ, जस्तै धन, शक्ति, मान, सुख। तर एउटा कुरा हामीले के बुझ्नुपर्छ भने तर यी सबै अस्थायी हुन्। मोसाले यही प्रार्थना गरेका छन्, हामीलाई तपाईँको प्रेमले तृप्त गर्नुहोस्, किनभने केवल परमेश्वरको प्रेमले मात्र हाम्रो आत्मा सन्तुष्ट हुन्छ। बिहानैदेखि भन्ने शब्द यहाँ प्रयोग गरिएको छ। यो वाक्यांशले प्रत्येक दिनको सुरुवातमा परमेश्वरको प्रेम खोज्ने जीवनशैलीलाई जनाउँछ। जब हाम्रो हृदय प्रभुको प्रेमले भरिन्छ, तब दिनभरका कठिनाई, दुःख वा अभावहरू पनि हामीलाई हलुका लाग्न सक्छन्। परमेश्वरको प्रेम अथवा परमेश्वरको अटल प्रेम चाहिँ अपरिवर्तनीय छ। उहाँ हिजो पनि प्रेम गर्नुहुन्थ्यो, आज पनि त्यत्तिकै प्रेम गर्नुहुन्छ र सधैँभरि गरिरहनुहुनेछ। जब हामी त्यो प्रेममा विश्राम पाउँछौँ, तब हाम्रो हृदयमा आनन्दको गीतहरू आउन थाल्छन्। आजको सन्देश सरल छ तर गहिरो पनि छ। आनन्द बाहिरको परिस्थितिबाट होइन, परमेश्वरको प्रेमबाट आउँछ। त्यसैले प्रत्येक बिहान हामी यसो भनेर प्रार्थना गरौँ, हे प्रभु, तपाईँको प्रेमले मेरो हृदय तृप्त गर्नुहोस् अनि हाम्रो जीवनभरि हामी आनन्द र हर्षको गीत गाइरहन सकौँ। आमेन।